चोक्टा घुसार्न पाउँदा चाहिँ असाध्यै खुसी हुन्छौँ क्या हामी। ए, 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 ए। छोड, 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 छोड। यो ज्याकेट मेरो साथी सुमनको, अनि यो भित्रको भेस्ट भनेको आर्य भाइको, अनि यो प्यान्ट भनेको मेरो आफ्नै कान्छा भाइको सुमनको, अनि यो जुत्ता मात्रै मेरो, अनि यो चस्मा पनि उमेश हाम्रो कान्छाको होइन। मेरो भनेको यहाँ जुत्ता मात्रै, यो जुत्ता पनि सेकेन्ड ह्यान्ड किनेको हाम्रो आर्य भाइको, नयाँ किन्नु त कहाँबाट सक्नु। हजुरहरू जिन्दगीमा पैसा कमाउनु नसक्ने रहेछ हौ। म चिलीगान्ठे टिकारामले मेरो एक्सले पहिल्यै सरापेको नि त, तँ त जिन्दगीमा प्रगति गर्दैनस् भनेको थियो 10मा फेल हुँदै। अब ऊ त +2 कतिसम्म पढ नि त, साँच्चै पुग्यो। अनि नमस्ते मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आज चिलीगान्ठेको नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु है। हजुरहरू असार पनि चलिरहेको छ, ह्याप्पी असार अन्तिम पुगिसक्यो। अनि टिकटकबाट धेरैजना आइराख्नु भएको छ, त उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। सबै मेरो युट्युबमा हरेक कमेन्टहरू पनि अहिले म चाहिँ टिकटकबाट आएको है भाइ, टिकटकबाट आएको भनेर मात्रै कमेन्ट गर्नुहुन्छ, देख्दा साह्रै गर्वती लाग्छ। हजुरहरूलाई एकदम धन्यवाद। यसको साटो म तपाईँहरूलाई अवश्य पनि मेरो गाउँ आउनुभयो भने मेरो आफ्नै केराहरू छ माथि फलेको सिम्बलेमा होइन, केरा दिन्छु नेचुरल। अनि त्योभन्दा पनि ठुलो कुरा एकदम विषादी न दबाई नहानेको एकदम नेचुरल चिसो ठाउँमा मलिलो मलिलो माटोमा उम्रेको निङ्ग्रपो लिनुहोस् न भनेर मुठा, एक एक मुठा धेरै नभए हजुरलाई दिन चाहन्छु यति धेरै मायाको लागि। अनि टिकटकबाट तपाईँलाई धेरैजनालाई बोलाएको, धेरैजना आइराख्नु भएको छ, एकदम माया पाएर युट्युबमा पनि। अनि हेर्नु न आज चाहिँ दमक भन्ने ठाउँ जाँदैछौँ बजार, पैसा साथमा ढाँटेको होइन, 1 रुपियाँ छैन। किन जाँदैछौँ भन्दाखेरि 1 रुपियाँ पैसा बिना चाहिँ किन दमक जाँदैछौँ भन्दाखेरि चाहिँ यता हाम्रो दोभानमा दाई हुनुहुन्छ, हर्क दाई होइन। अनि दाईकोबाट चाहिँ पैसा लिनु थियो मेरो कान्छा भाइले 8000। अनि हामी ल्याउनु गएको, दाईले भन्नुभयो मसँग क्यास छैन भन्नुभयो। अनि हामीले भन्यौँ होइन चाहिएको छ दाई दिनु न, खेती भइरहेको छ, चिसो चिसो चाहियो खेतालालाई धान रोप्दा, दिँदै गर्नु न हौ भन्यौँ क्या। अनि हुन्छ ठिकै छ, अब असार जस्तो कुरा लैजाउँ न भन्नुभयो र, तर मसँग क्यास छैन, ह्यान्ड क्यास छैन, खाता नम्बर देऊ अकाउन्टमा हालिदिन्छु भन्नुभयो। अब 1 रुपियाँ पैसा बिनाको खाता चाहिँ छ है मेरो खोलेको, त्यो पनि नखोल्ने, पहिला विराटनगरमा बोरा बोक्ने काम गर्दा त्यो ठेकदारहरूले आफै खोलिदिएको, तिमीहरूको पैसा चाहिँ अब हामी फ्याक्ट्रीमा बाँड्नु नसक्ने भयौँ, खातामा हालिदिने भनेर जबरजस्ती नागरिकताहरू मागेर खाता खोलिदिएको थियो। त्यही खाता ठिक्क राखिरहेको थिएँ, ए अँ छ छ हर्के दाइ हालिदिनु भनेर हालिदिनु भएको, डबल हालिदिनु भएछ नि त। अनि 8000को साटोमा 16,000 हालिदिनु भएछ, कत्रो हावा चलेको क्या फेरि, 16,000 हालिदिनु भएछ। त्यो कुरा मलाई पनि थाहा भएन। अनि एसएमएस चाहिँ 5:30 बजी आएको थियो होइन, त्यो पैसाको आयो है भनेर 8000को। अनि ल आयो दाइ हामी गएको भनेर दाइले पनि देख्नुभयो, ल ल ल भनेर गएको, डबल पैसा हालिदिनु भएछ नि दाइले। के भाउजू हुँदाहुँदै अरू अरूतिर मन सल्काउँछ कि के, हाम्रो हर्के दाइले पनि बुद्धि बिग्रेर दुईचोटि पैसा हालिदिनु भएछ। अनि पहिलोचोटि चाहिँ हामीले 5:30 बजीतिर पैसा माग्नु गएको, मेरो अकाउन्टमा चाहिँ 5:30 बजी पैसा आएको थियो 8000। अनि हामी आइसक्यौँ 5 बजेर पनि राति सुतेर पनि बिहानको 9 बजी फेरि एकचोटि पैसा आएछ, एसएमएस आएको रहेछ क्या मेरो यहाँ, हेरिनँ मैले, वास्तै गरिनँ, किन वास्ता गर्दिनँ भन्दाखेरि खाता अब पैसा हुनु परेन मेरो खातामा, म मेरो खातै हेर्दिनँ। अनि उताबाट फोन आएछ है, अनि मेरो माइला भाइकोमा, अनि भन्नुभएछ भाइ हिजो टिकाराम भाइकोमा त डबल पैसा गएछ नि, 16,000 दिएछु नि, छिटो भन न त्यो भाइलाई खाइहाल्छ भनेर नि दाइले त्यसो भन्नुभएछ। अनि म चाहिँ पारी भिडियो अपलोड गर्दै बसिरहेको थिएँ कमला नाना, त्यो मेरो थुतुनो बोलिदिने नानाकोमा। मिनेशले त फोन गरेर भन्छ त, ओइ हिजो हर्के दाइले तेरोमा डबल पैसा हालिदिनु भएको छ र तेरो खातामा हेर त भन्नुभयो। अब मेरोमा मोबाइल ब्याङ्किङ भए पो, आफ्नो मोबाइल ब्याङ्किङ बिना कसरी आफ्नो खातामा पैसा छ भन्ने कुरा म हेर्न जान्दिनँ, ब्याङ्किङ बिग्रेको छ, साइबर ब्लक भनेर अस्ति अपडेट गर्दाखेरि ब्याङ्कमा गएर एकचोटि खाता, मेरो त मोबाइल ब्याङ्किङ खोल्दाखेरि साइबर ब्लक भन्छ के हो भनेर अस्ति ब्याङ्कमा फोन गरेको, आएर खाता भर्नु अरे, इस भर्छु खाता, पैसा भए पो खाता भर्नु होस् भनेर बसेको। अनि मेरोमा त दाइ मोबाइल ब्याङ्किङ छैन, आएको रहेछ एसएमएस चाहिँ, अब पछि दिन्छु दाइ, मसँग 1 रुपियाँ पैसा पनि हुँदैन अहिले, एक दुई दिन त रहनु दिनु न हौ भाइको खातामा पनि त्यति 8000 पैसा, पैसासँग बस्दा कस्तो अनुभव हुँदो रहेछ त्यो त दाइ भोग्न पाऊँ, एक दुई दिनमा फिर्ता गर्छु, मेरो खातामै रहोस् एक दुई दिन भनेको। हुँदैन भाइ, हाम्रो पनि असारको खेती छ, झिकेर भए पनि ल्याइदेऊ भन्नुभयो। अब दमक जानलाई मसँग अटो भाडा छैन, आफ्नै गाडीमा जाउँ भन्दाखेरि ब्रेक बिनाको साइकल त सिधै भन्नु त्यो मोटर कार सार निक्लिगएको त्यो मेरो भएकै त्यति हो। त्यस्तोमा दमक गयो भने त कति बेला मान्छेलाई कहाँ हानेर कति किरायमा परिन्छ, जेल पुगिन्छ कि आफ्नै हात खुट्टा भाँचिन्छ थाहा छैन। त्यही भएर मैले भने दाइ मसँग अटो भाडा छैन, साइकलमा चाहिँ म जान्न दमक, मेरो साइकलको हालत त्यस्तो छ। तपाईँको बाइकमा जाउँ भने तपाईँको तेल हालिदिने पैसा पनि छैन। त्यसैले अब तपाईँलाई पैसा पर्खिनु, तपाईँको मिस्टेकले गर्दा पैसा आएको हो।
त्यही भएर त्यो पैसा पछि पर्खिनु, एक दुई हप्ता मेरै खातामा होस्, पछि झिकेर दिन्छु भन्दा मान्नु भएन। ठिक छ, तपाईँको आफ्नै बाइक दिनुहोस्, तर तपाईँको पैसा निकाल्न जाँदैछु, तपाईँको गल्तीले मेरो खातामा आएको, मैले हाल्नुहोस् भनेको थिइनँ। त्यही भएर हामीले चाहिँ तपाईँको बाइक दिनु, बाइकमा सर र भाइसँग मलाई बाइक कुदाउन आउँदैन नि त, त्यही भएर भाइलाई लगेर जानेछु। तर पैसा चाहिँ ल्याइदिन्छु निकालेर, तपाईँको काममा जाने हो। तर दाइ तेल चाहिँ म बाइकमा हाल्दिनँ भनेर भनेको छु दाइलाई। अनि दाइको घर चाहिँ आइपुग्नु लाग्यौँ। बोल्दा बोल्दै कति लामो बोल्छु, यसरी नै म लामो बोल्छु अरे। मैले टिकटकबाट युट्युबमा बोलाएको क्या, तपाईँहरूलाई लामो बोल्छु, टिकटकमा लामो हाल्नु नपाइने, त्यस्तो कुराकानी भएको छ। अब हावा धेरै चल्लो, साउन्ड राम्रो नआउला। अब डाइरेक्ट दाइकोमा भेट्नेछु म है त हजुरहरू। ल जय चिलिगान्धी। मालिक साहब यस्तो गाडी कहिले हुने जिन्दगी? मालिक साहब तेल चाहिँ हुँदैन है मालिक साहब, तपाईँको काममा जाँदैछु नि फेरि। तेल चाहिँ मालिक साहब यसो पछि भएको बेला हालिदिउँला कि। हजुर।
लाइसेन्स नभएको मान्छेले कुदायो भने के हुन्छ भने अरे, ठोक्कियो भने मान्छे नै ऊ हुन्छ अरे क्या, मान्छे कस्तो मै पर्छु अरे के, डर लागिरहेको छ है।
अँ होइन, बिस्तारै कुदाउँछ नि, स्पिड कुदाउनु जान्दैन नि त, कुदाउनु त।
म त स्पिड कुदाउँछु।
मालिकको तेल चाहिँ आज हुँदैन होला हजुरहरू, किनभने मालिककै काममा मैले तपाईँलाई डबल पैसा हालिदिनु भनेको पनि थिएन, आफै हालेर एक रात त मालिकलाई निन्द्रा लागेर छ, भाइ तुरुन्त चाहियो मलाई, झुकेर आएको रहेछ, ल्याइदिइहाल। गाडी स्टार्ट हुँदैन त मालिकको, के भयो? घर मात्रै चटक्क बनाएर हुन्छ मालिक, गाडी पनि बनाउनु पर्यो नि। त्यो बेला हुन्छ त्यो झाम्पल यो भाइ साहब एकचोटि हान्नुपर्छ, अनि मात्रै मालिकको गाडी हुन्छ। आम्मामामा। अब बिग्रे पछाडि एकैचोटि नयाँ किन्नुको लागि नबनाउनु भएको होला होइन यो?
किन्ने पैसा हुनु पर्ने।
सबै ठिकै छ अरे, हरन सरन पनि सबै बज्छ।
के हो मान्छे धनी नचिनेको कि के भयो?
धनी नचिनेको अहिले, अब धनी पनि चिन्दैन अहिले।
अनि के हो
त्यो वायरिङमा कहाँ के उयो भएछ होला गाडी?
त्यो वायरिङमा चाहिँ त हिजो त्यो इन्डिकेटर यसो बालेको कि हेर है, यो बल्यो होइन, पल्लोपट्टि बलेन होइन, यस्तो हुन्छ यो डबल यस्तो बलिरहेको छ।
बल्छ।
निकैदेखि मैले त्यो वायरिङको गर्नु लागि पर
मालिक त्यो त हुन्छ हौ, अघिदेखि नगर्नु न त्यो टेरिका।
भन्दा
मालिकको गाडी हिरो हो,
किक पनि छैन यार, टेन्सन पो हुन्छ त।
किक पनि।
अनि के प्रब्लम भयो?
यतापट्टिको नबल्दो रहेछ नि त, के भयो त अनि? ओर्सी कि क्या हो? कुमार बाबु लु मन्त्र सन्त्र यताउता हेर्नु त, तपाईँलाई आउँछ
तन्त्र मन्त्र हाल्नु त
यसको मन्तर यहाँ हुनु त लाग्छ जस्तो लागेन हौ।
त्यो भन्दा त होइन।
खोइ त एक झर त
के पो भयो हाम्रो मालिकको गाडी? हजुरहरू हेर्नु न, घर चाहिँ चिटिक्क बनाएर होइन हुनुपर्ने त हौ। के पो भयो त हौ?
चिनेन, मान्छे सबै थप्नै पर्ने भयो क्या।
अब घर जस्तै राम्रो गर्ने बेला पनि मालिक गाडी पनि हेर्नु त आम्मा।
राम्रो छ नि, के भएर हुन्छ भाइले त आज त
त्यो राम्रै थिएन।
पुरा।
बाबु सबै कुमार बाबु ठिकै छ नि उयो त सामानहरू त?
ठिकै छ हौ, वायरिङमा होला।
चोक्टा घुसार्न पाउँदा चाहिँ असाध्यै खुसी हुन्छौँ है हामी। ला जे होस् अब हानिदिन्छु। बिर्से यार कोडै। ए ए ए ए ल है, अब चाहिँ कस्तो बिर्सिसक्यो यार, पैसा हुन्छ होला पो। यति नै त होला नि। आइज न आइज, एटिएम थियो त। ल पैसा त आउँदैन त। छोड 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 गन त। काम कुरो खतम भयो है, गाडी घुरा भाइ। अब चाहिँ हाम्रो दमकको काम सकियो, यति नै थियो लगभग लगभग। खाजासाजा अब माथि नै खाइन्छ। चढौँ कि घुमाउँछस्? घुमाउँछस्? घुमा त। ज्यान सानो छ केटोले गाडी घुमाउनु नसक्ला जस्तो अवस्था छ। तानौँ, घुमाइदे घुमाइदे घुमाइदे। काम भनेको यति नै थियो हाम्रो, खुसी छु आज। ल भयो। मालिकलाई चाहिँ ओभरै गाडीले दुःख दियो है, अनि मालिकलाई पनि स्टार्ट गर्न चाहिँ गाडी लगभग 10 मिनटै लाग्यो। अनि मालिकले पनि सक्नु भएन, अनि मालिकले मरेर मरेर कसो गर्दा झुक्केर गर्नुभयो, स्टार्ट गर्नुभयो। अनि मालिकले चाहिँ के गर्नु भन्दाखेरि टक्कसँगले गाडी लैजाऊ, आइतबारेमा बनाऊ भन्नुभयो होइन। अनि गाडी साडी बनाएर ओरेर भर्खरै हामी चाहिँ यो नर्सरी आइपुग्यौँ।
सीतापुरीको नर्सरी भन्छ यो चाहिँ होइन, केर्खा र पाडाजुङ्गीको बिचमा रहेको जस्तो लाग्छ मलाई। झुक्किएँ म पनि, केर्खा चाहिँ माथि नै हो होइन, अब माथि होइन केर्खा? अँ, केर्खा माथि भनेपछि पाडाजुङ्गी र केर्खाको बिचमा रहेको यो मसला घारी आइपुग्यौँ है हजुरहरू। हामी सीतापुरी जानेछौँ। फोटो खिच्नको लागि चाहिँ एकदम बबाल रहेछ है यहाँ ठाउँ चाहिँ। हेर्नु न, शीतल पनि शीतल, एकदम चिसो चिसो ल्याएर गर्लफ्रेन्डसँग आउनु पर्ने रहेछ नि त। हेर्नु न। फोटो सोटो पनि टुच्च हान्ने हो अलिकति है। जाँडा लाउने ल। अब लाग्दै, अब चाहिँ लाग्नेछौँ हामी साथी हो। फोटोसोटो पनि च्याटचुट्ट हान्यो। अब लागि नै भयो, खुल्ला छ क्या, त्यति साह्रो मान्छे पनि हिँड्दैन यो बाटो। बाटो चाहिँ एकदम खुल्ला क्या यहाँ, त्यति साह्रो गाडी नहिँड्ने, गाडी नै नकुद्ने क्या होइन। यस्तो छ अब गाईहरू चाहिँ चराउनु पाउँदो रहेछ यतातिर, तर खुल्ला गोठाला पनि नहुँदो रहेछ। गाईहरू कसरी छुट्टिन्छ होला भरे अन्तिममा चाहिँ। त्यहाँ हेर्नु न, उहाँ पर कति धेरै छ क्या गाईहरू, गाई भैँसी राँगा, तर गोठाला भने छैन। यस्तो जङ्गलमा चाहिँ गोठाला गर्नु पनि डरमर्दो छ, डेन्जर छ नि यार। अनि हेर्नु न आम्मामा कस्तो छ त हो, सुनसान छ अरे, डेन्जर बनाइहाल्छ नि आम्मामा। बहुत गाह्रो। अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि ट्याक्कसँगले अनि हाम्रो समी चोकमा छौँ। दमकमा पनि खाजा पनि खाइएन, खाजा पनि खान पाइएन पनि, डाइरेक्टली आइयो। किन भन्दाखेरि अब थुक्पा दमकको जतिकै बेस्ट पाइहाल्छ यहाँ पनि, यहीँ सधैँ खाइराखेको। अनि अब बल्ल खाजा खाने टाइम आयो है। मालिकले गर्दाखेरि यस्तो कुदाइ मच्यो, यस्तो कुदाइ मच्यो घाममा। केर्खा सीतापुरी हुँदै दमक हुँदै बल्ल समी चोक आइपुग्यो। अब कपाल काट्नु पाइन्छ भने काटिन्छ, नत्र भने चाहिँ हजुरहरू यस्तै अब यतिकै लाने बेला भयो। यस्तो खालको कुनै दिन आउँला। 2 बजिसक्यो होला लगभग, हामी 12 बजी हिँडेको 2 घन्टै भइसक्यो नि हो। आमामामा, घुम्दा घुम्दा हल्का अलिकति उयो गरेको मात्रै हो, भिजाएको मात्रै घाँटी, थुक्पा आउँदैछ। ल दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। धान आज 3 खुट्टी क्विट भयो। अघि बिहानैदेखि भ्लग गर्नु भनेको घामले पोलेर कहाँबाट भ्लग गर्नु। यहाँ हेर्नु न अम्ला त, यहाँ हेर्नु त नङै उक्क्यो। किन भन्दाखेरि यो रोप्दाखेरि चाहिँ ढुङ्गा रहेछ मुनि, गेसो दिएको त अनि ढुङ्गामा परेर प्लात्तै आलु स्रित्तै आलुलाई पिल्छाएको जस्तो पिल्छिगयो नि। अनि त्यही हो, हिजो चाहिँ हामी कहाँ गएको थियौँ भन्दाखेरि चाहिँ हाम्रो हर्क दाईको बाइक साइक मागेर चाहिँ हिजो चट्टसँगले हामी चाहिँ उहाँकै कामको लागि गएको थियौँ। खास चाहिँ हाम्रो लागि त केही पनि थिएन विशेष, उहाँको पैसा लिन गएको थियौँ। चिसो चाहिँ खुवाउनु भयो मालिक साहबले, अनि नखाने हो मालिक भनेको, खाऊ न खाऊ भाइहरू मेरो काम गरेको भनेर खुवाउनु भयो। खुसी लाग्यो भित्रभित्र त एउटा चिसो मात्रै होइन, रेडबुलहरू पनि दिएको भए हुन्थ्यो भन्ने खालको भइरहेको थियो मलाई। तरै पनि मालिकले कहाँ एउटा चिसो मात्रै दिनुभयो नि, तर पनि बाइकमा तेल सेल चाहिँ हाल्दैनौँ क्या हामीले, किन भन्दाखेरि अब थिएन। त्यही हो हजुरहरू हेर्नु। अनि मैले एउटा कमेन्ट चाहिँ देखेको थिएँ मेरो भिडियोमा होइन, गर्नुभएको तपाईँहरू मध्येमा एकजनाले, अनि भाइहरूको कति हो रोपाइ, आमामा अहिले देखेको त रोपाइ छैन त भनेर कमेन्ट गर्नुभएको देखेको थिएँ। यस्तो हो, धेरै त छैन, तरै पनि किन अहिलेसम्म यत्रो एकै महिना लाग्यो भन्दाखेरि चाहिँ पानी छैन नि त, अनि पानीको कमी छ, अनि एक बिहानमा 2 खुट्टी हिलाउनु पनि पानी पुग्दैन, त्यही भएर चाहिँ खेती स्लो भइरहेको छ मछली गान्टेको। हजुरहरू पनि यसो आउनु भने निङ्ग्रो केराहरू कटहरहरू चाहिँ अहिले सिजन छ। चिलीगान्टे टिकारामले फ्रीमै दिन चाहन्छ, तर एक खुट्टी चाहिँ रोप्नै पर्छ है, नत्र त इसै पाउनुहुन्छ। मैले चाहिँ मरिमरि जङ्गल गएर निङ्ग्रो खोज्नुपर्ने, केरा ल्याउनु पर्ने बोकेर, यहाँ त कहाँ छ त, जङ्गल जानुपर्छ, पहिला पुरानो हाम्रो बस्ती। त्यही भएको कारणले गर्दा आउनुहोस् खेताला, निङ्ग्रो चिलीगान्टे टिकारामको जित्नुहोस्, अफर छ। यति भन्दै आजलाई म चिलीगान्टे घामले पनि बोल्नु हुन त म कालो कोदोको रोटी सोनार भएको, त्यसै माथि कालो हुन्छु होला, अलिअलि त सेप हुनै पऱ्यो। अब चाहिँ खानासाना खानु जानेछु म चिलीगान्टे। मम्मीहरू पनि कल जाँदै हुनुहुन्छ, म पनि कल गएर यो हातखुट्टा चाहिँ चट्ट जिउहरू पखालेर चाहिँ जानु पऱ्यो। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, धेरैजना टिकटकबाट आएको है भनेर। मेरो युट्युबमा अहिले हेऱ्यो भने कमेन्ट टिकटकबाट आएको भाइ भनेर कमेन्ट गर्नुभएको देख्छु। त्यो देख्दा त कम्ती खुसी हुन्दिनँ हजुर। धन्यवाद, तपाईँहरूको सोचेको आँटेको काम पुगोस्। यसरी नै नयाँ आज पनि फेरि नयाँ हजुरहरूको मोबाइलमा चाहिँ यो मेरो भिडियो आएको छ भने सब्सक्राइब गरेर जोडिनुहोस्, सेयर गर्नुहोस्, भिडियोलाई लाइक कमेन्ट गरेर सपोर्ट गर्नुहोस् म चिलेगान्टेलाई। टिकटकबाट आउँदै हुनुहुन्छ, धेरैजना आइरहनु भएको छ, आइसक्ने हुने साथीहरूलाई एकदम मनभित्रबाट धन्यवाद। आउँदै हुनुहुन्छ भने स्वागत छ, नयाँ हुनुहुन्छ भने आउनुहोस्। यति भन्दै आजलाई म चिलेगान्टे बिदाउन चाहन्छु। हस् त हजुरहरू, भोलिको भ्लगमा भेट्नेछौँ। घामले गर्दा जस्तो भयो क्या, रुइसकेँ म, आँखै देख्दिनँ। आजलाई चाहिँ बिदाउन चाहन्छु। हस् त, नमस्ते सबै दाजुभाइ दिदीबहिनीलाई अमूल्य समयको लागि एन्ड जय चिलीगान्टे।